युद्ध स्तरमा हुन्छ के।
युद्ध स्तरमा हुन्छ।
युद्ध स्तर भन्दाखेरि मान्छेले फेरि बुझ्दैन, युद्ध एउटा जित्नको लागि टाइम प्लान हुन्छ के।
हो,
दुर्गा प्रसाईले जति पनि कामहरू गरिरहेको हुन्छ, प्राय मैले देखिरहेको के छ भन्दाखेरि त्यो मान्छेलाई देखावटी गरिदिन्छ क्या उसले, अनि हो कि क्या, हो कि क्या हो जत्तिकै गर्छ।
त्यही हो।
अब यो हर्क बालेनको तपाईँको सेन्टिमेन्टललाई कसरी हामीले क्याचअप गर्ने, जनतालाई कसरी त्यो जनतालाई चाहिँ हामीले यता ल्याउने त, किनभने त्यो सचेत वर्गको त्यो जनताले अब एक खालको तरिकाले त तपाईँको चाहिँ के देखिन्छ त भन्दाखेरि अभियान त चल्छ होइन।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो कुन्दन श्रेष्ठ र यहाँ देख्न सक्छौँ बिहानै हाम्रा समिर तामाङ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हाम्रो अभियान सशक्त रूपमा चाहिँ नै अभियानमा चाहिँ लिड गर्ने हाम्रा प्रसाद सरलाई हामी देख्दैछौँ यहाँ। दर्शक महानुभाव, बिहानैको चाहिँ नि यो समयमा उहाँले यति धेरै काम गरिसक्नु भएको रहेछ।
Morning
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चान्चुने कुरा होइन, यहाँ यो रङसँग यति बेला उहाँहरूको चाहिँ फ्लाइट परिराखेको छ। प्रसाद सर, कहिले सकिएला अब यो?
good morning sir. काम कहिले हाम्रो सकिँदैन, काम जारी छ।
हजुर हजुर
यो ग्याबिन वालमा चाहिँ हाम्रो यो जेब्रा कलर हाल्ने काम चाहिँ होइन सर दुई दिनमा सक्नुपर्ने।
हजुर
यसलाई सुनमा सुगन्ध अलरेडी हाम्रो पार्क सुन्दर छ होइन, र पनि फेरि यसलाई चाहिँ हामीले ब्युटिफिकेसन गर्ने काम भइरहेको छ।
हजुर,
अब दुई दिनमा यो सक्ने हामी चाहिँ मर्निङ टाइममा हामी 6 to 9 बजीसम्म हामी यो गर्छौँ।
प्लान गरिराख्नु भएको छ।
हजुर, भोलि पर्सि सक्ने प्लानिङ छ सर हाम्रो।
पक्कै पनि, पक्कै पनि। पर्सि, ओहो,
हजुर, फेरि काम हाम्रो यस्तो हुन्छ कि युद्ध स्तरमा हुन्छ कि।
युद्ध स्तरमा हुन्छ।
युद्ध स्तर भन्दाखेरि मान्छेले फेरि बुझ्दैन, युद्ध एउटा जित्नको लागि टाइम प्लान हुन्छ कि।
हो,
12 बजे एट्याक गर्ने त 12 बजे ठ्याक्कै सबै हुन्छ क्या। त्यो टाइम प्लान मिस भयो भने फेरि दुश्मनले हामीमाथि हाबी हुन्छ।
हजुर
त्यस्तै नै हामी धरान अभियानहरू एकदम युद्ध स्तरमा गर्छौँ।
हजुर,
साम साधन, गाडी घोडा होइन, साम साधन, मेडिकल होइन, मेन पावर होइन, ए टु जेड हामी त्यो एउटा कम्पोनेन्टहरूसँग चाहिँ हामी कामलाई चाहिँ हामी गर्छौँ क्या, फेस गर्छौँ।
यो हजुर हजुर
त्यो भएर आउटपुट पनि हुन्छ।
हजुर
फेरि पानी आओस् कि घाम लागोस् कि हुरी आओस् कि बतास आओस् कि त्यही केहीले छेक्दैन।
हजुर, केहीले छेक्दैन।
लडाइँ त्यही त भने नि युद्ध स्तरमा। लडाइँमा अब कुनै कन्ट्रीसँग लडाइँको टाइम प्लान छैन, त्यो अब 0-1200 हर्समा चाहिँ अब हामीले चाहिँ अट्याक प्लान गरिरहेको छ भने त्यो टाइममा त अब पानी पर्यो होइन, घाम लाग्यो, बादल लाग्यो भनेर असिना पर्यो भनेर भने त कहाँ हामी फेरि युद्ध हार्छ नि त।
हो,
त्यसरी नै हामीले हाम्रो अभियान पनि धरानमा युद्ध स्तरमा होइन सबै चिजहरू हामी कोअर्डिनेट गरेर होइन हामीले काम गर्छौँ। त्यो भएर हामीलाई साथ सपोर्ट र हाम्रो कामहरू पनि आउटपुट भएको छ कि त्यस्तो छ हाम्रो चाहिँ सर।
हजुर, पक्कै पनि, पक्कै पनि। दर्शकबिन, यति बेला उहाँले भनिसक्नु भएको छ युद्ध स्तरमा हाम्रो काम चाहिँ अगाडि बढ्छ, बढिरहेको छ र अबको केही दिन, 3 दिनभित्र, 2 दिन 3 दिनभित्रमा चाहिँ हामीले यो ग्याबिङ वाललाई चाहिँ हामी पेन्टिङ गरिसक्छौँ भन्ने खालको कुरा चाहिँ यति बेला उहाँले जानकारी गराउनु भएको छ भने यहाँ हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समिर तामाङ सर पनि धमाधम उहाँले चाहिँ सेतो कलरको लाउँदै हुनुहुँदो रहेछ भने यता चाहिँ कालो। समीरजी, एउटा प्रश्न सोध्न चाहेँ मैले।
हजुर हजुर भन्नुहोस्।
अहिले जुन अभियानमा यति बेला हामी छौँ, मेरो अर्को साम्पाङकै भिजन परिकल्पनामा छौँ होइन, जसरी अहिले देशमा चाहिँ नै रवि लामिछाने जस्ता व्यक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति होइन, उहाँहरूलाई चाहिँ पक्राउ पुर्जी छ होइन, पक्रनको लागि चाहिँ उहाँहरू तयारी छ।
हो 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 हो
हिजै मात्रै आफ्नो चाहिँ नै निजी निवास पार्टी कार्यालयमा गयो भन्ने खालको कुरा छ।
हो
दुर्गा प्रसाई त अहिले पक्राउ भइ पनि सकेको छ भन्ने, यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
पक्राउ गरिसक्यो,
यो ठिक हो कि होइन, कि राज्यले बेठी गरे, के भन्न चाहनुहुन्छ यसलाई?
पक्राउ गर्नु परिहाल्छ नि। अब तपाईँको काम चाहिँ केही गर्दैन, हल्ला मात्रै गरिबस्छन् होइन, हो हल्ला गरो जनतालाई होइन।
फेरि यसो भन्दा तपाईँलाई गाली आउला नि त।
गाली त यस्तो छ कि म तपाईँलाई अलिकति के भन्न चाहेँ भने नि, यो देखाउने दाँत अलिकति फाल्टो, चबाउने दाँत अर्कै भए जस्तो नि।
हजुर,
यो बाजे नातिको खेलको चक्करमा हामीहरू त्यो भावनामा बग्नु हुँदैन भन्नु खोजेको मैले।
भनेपछि आफू चर्चामा आउनको लागि, आफू लोकप्रियता हुनको लागि मात्रै काम गरे?
यो बाजे नातिको खेलको चर्चामा हो होइन। बाजेले तपाईँको चाहिँ नि जनताको लागि भनेर 14 वर्ष जेल बसे भनेर प्याजको स्याजको के अरे प्याज खाइसक्यो, अब उसको अब अन्तिम अन्तिम चरण आइसक्यो, अब त्यो चल्दैन। अब नातिले के भनेर खाने त भन्दाखेरि चाहिँ कहाँ यो केपी बाले जनताको पक्षमा परेर त मेरो हजुरबाउलाई मारेर पसेको हो नि भनेर चाहिँ तपाईँको चाहिँ अब छोरोको पालो आएको, ए नातिको पालो आएको क्या।
भनेपछि उहाँले त भन्नुभएको छ त एकमुठी सास रहुन्जेलसम्म केपी ओलीसँग म लड्छु भनेर उहाँले त।
त्यो यो यस्तो छ, यहाँ सुन्नुहोस्, अलिक म तपाईँलाई यता अलिक कता समग्रमा म बताउन चाहन्छु। पहिला नम्बरमा म तपाईँहरू आम जनतालाई, आम नागरिकलाई भावनामा कहिले पनि नबग्नुहोस् है। यो भावनामा बगाएर गर्ने राजनीति यो तपाईँको चाहिँ नि हामीले भोगिसकेका छौँ। अब त्यो भावनामा बग्दाखेरिको परिणाम पनि हामीले देखिसकेका छौँ।
हजुर
र सत्य यथार्थ यो हो कि मैले एकछिनमा रवि लामिछानेको बारेमा भनौँला, अहिले केपी ओली र हाम्रो चाहिँ नि बाजे नातिको, हजुरबाउ र नातिको मात्रै कुरा गरौँ पहिला।
हजुर
हजुरबाउ के हो त भन्दाखेरि चाहिँ हजुरबाउले पोखरी खन्ने भनेर एउटा हाकिम भएको बेलामा चाहिँ एउटा पोखरी खनेछ अरे भनेर पैसा ल्याएर आएछ र पोखरी खनेन। नातिको पालामा आउँदा के भयो भन्दाखेरि त नातिको पालामा नाति हाकिम हुँदाखेरि त हजुरबाउले खनेको पोखरी त छैन, पैसा त हजुरबाउले खाइसक्यो। फेरि अब के गर्ने भन्दाखेरि त्यो पुरेर भनेर म चाहिँ त्यो पुर्नु पर्यो, किनभने मान्छे मऱ्यो, मान्छे चाहिँ नि यहाँनिर चाहिँ क्षति भयो भनेर भन्ने, अनि त्यहाँबाट त्यसलाई पुर्ने भनेर खाने, पैसा खाने भने जस्तो तरिकाले हजुरबाबुले जनता मार्यो, के अरे जनताको पक्षमा मान्छे मार्यो भनेर गर्यो।
हजुर
अब नातिको पालोमा आएर निर्दोष मान्छे मार्यो भन्दै अहिले म तपाईँको चाहिँ नि त्यो सेन्टिमेन्टल लिने काम मात्रै हो। र अर्को कुरो के छ भने दुर्गा प्रसाईले जति पनि कामहरू गरिरहेको हुन्छ, प्राय मैले देखिरहेको के छ भन्दाखेरि त्यो मान्छेलाई देखावटी गरिदिन्छ क्या उसले, अनि हो कि क्या, हो कि क्या हो जत्तिकै गर्छ।
त्यही हो।
अब उसले चाहिँ नि भ्रष्ट दलालहरूको भण्डाफोर गर्यो भन्छ। अब भ्रष्ट दलालहरूको भण्डाफोर गर्छ त भ्रष्ट दलालहरूले, किनभने हिजोको समयमा सँगै सँगै साँठगाँठ गरेर सँगै खाएको मान्छे हुन्छ नि त, सँगै हिँडेको मान्छे, सँगै उसँग उठन बसन गरेकै घरि तपाईँको मार्सी भात खाएर हिँड्छ, घरि के के खान्छ, घरि भनेन गाडी दिएको सबै थाहा हुन्छ नि त यिनीहरू।
हो।
असली कुरा यो थियो। अब यसो गरेर खानुभयो, अब मेरो पालो चाहिँ कहिले आउँछ त? अब मरेको मान्छे मर्ने बेलामा त कसले के भने जस्तो नि, अब मर्ने बेलामा हरियो काँक्रो भने जस्तो हो होइन, लुखाउ बाउ हरियो काँक्रो भनेछ र क्या एउटा छोरोले मर्ने बेलामा चाहिँ।
मर्ने बेलामा
अब मर्ने बेलामा के को हरियो काँक्रो भने जस्तो हो। अब मर्ने बेलामा त अब केपी बाबाले पाउनु पर्ने त केही पनि छैन, अब पाउने त नातिहरूले पाउनु पर्यो नि त।
छैन।
नातिले चाहिँ के गरेर खाने त भन्दाखेरि चाहिँ यसरी खाने हो क्या। त्यही भएर यो एउटा समग्रमा तपाईँहरूलाई एउटा म के एउटा चाहिँ जानकारी गराउन चाहन्छु भने जब स्थानीय तहको निर्वाचन भयो, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूको, गोपी हमाल जस्ता व्यक्तिहरूको उदयमान भइसकेपछि अब सारा जनताहरूले के गर्यो भन्दाखेरि चाहिँ यी यस्ता व्यक्तिहरू यो खालको ब्रान्डिङ भन्छ क्या। कहिलेकाहीँ के हुन्छ भने बजारमा केही ब्रान्डिङका सामानहरू चल्यो भने अरू अरू कम्पनीले छिटो छिटो त्योभन्दा बेसी ब्रान्डिङका कम्पनीहरू चलाएर अन्तिममा गएर उसले फेमस गरिदिन्छ, उसकै पो हो कि क्या हो जस्तो हुन्छ क्या।
हो हो
तर वास्तविक त्यो कम्पनीको ब्रान्डिङ चाहिँ अर्कै हुन्छ। त्यो हिसाबले ठ्याक्कै अहिले यहाँ के गरिदियो नेपालमा भन्दाखेरि चाहिँ अब यो हर्क बालेनको तपाईँको सेन्टिमेन्टललाई कसरी हामीले क्याचअप गर्ने, जनतालाई कसरी त्यो जनतालाई चाहिँ हामीले यता ल्याउने त, किनभने त्यो सचेत वर्गको त्यो जनताले अब एक खालको तरिकाले त तपाईँको चाहिँ के देखिन्छ त भन्दाखेरि अभियान त चल्छ होइन।
हजुर।
अब त्यो भएपछि यो लान्छ। अब के रह्यो त भन्दाखेरि अब त्यस्ता व्यक्तिहरूलाई भ्रमित पार्नका लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ अब के एउटा उपाय निकाल्नु पर्यो भनेर चाहिँ त्यो निस्केको एउटा पात्रहरू हुन् हर्क साम्पाङहरूको।
भनेपछि हर्क साम्पाङ बालेन शाहमा भएको एउटा क्रेज छ, त्यो क्रेजलाई चाहिँ कम गराउनको लागि हामीले के गर्ने त भनेर एउटा विकल्प रूपमा आएका हुन्।
हो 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 विकल्पको रूपमा मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो यताउति दायाँ बायाँतिर तपाईँहरू पर्दै नपर्नुहोस्।
तर साथ दिएका छन् नि त उहाँहरूको पक्षमा त।
यहाँ छ सुझाव होइन, साथ त त्यो त अब यस्तो नि त, त्यही भएर त मैले भन्दैछु त, त्यसो भ्रममा पर्नु भएन। उहाँहरूले गर्नुहुन्छ के पहिला कुरो भन्दाखेरि खालि बोल्ने काम मात्रै हो क्या, अलिकति फरक देला भन्ने कुरो छैन त्यहाँनिर।
भनेपछि साथ दिने जो छन् उहाँहरू भ्रममा परेकै हुन्।
हजुरबाउले नि त्यही बोलेरै गफै दिएर गफै खाएर हुँदा हुँदासम्म पानी जहाजदेखि लिएर यहाँ त रेलकोदेखि लिएर यहाँ तपाईँको चाहिँ नि के अरे अब यहाँ के के चाहिँ गरेन त, सबै गर्यो नि त। घर घरमा ग्यासको पाइपलाइन पुऱ्याइदियो, घर घरमा तपाईँको चाहिँ नि एक हिसाबले भने उनीहरूले तपाईँको चाहिँ नि हाम्रो घर घरमा रासन पुऱ्याइदियो, भोकै बस्नै पर्दैन भन्ने कुराहरू गर्यो होइन।
अब घरैमा पुर्याइदिन्छु सुती सुती खानेहरूको लागि भन्ने कुराहरू गरिदिए। तर लास्टमा भयो केही पनि भएन क्या। लास्टमा गएर भन्नु खोजेको अब त्यति भनेर पनि त जनतालाई त ल्याएकै हो नि त। अब त्यस्तै फेरि अर्को के उपाय लाउने भन्दा त्यो चलेन, अब अर्को चलाउनु पर्यो भनेर एउटा त्यो एउटा तपाईँको चाहिँ नि ल्याएको एउटा सानो एउटा खेल हो, यो चाहिँ राजनीतिक खेल हो। यो राजनीतिक खेलको पछाडि तपाईँहरू लाग्नु हुँदैन। देशको साँच्चै देशको नेतृत्व लिने र देशलाई कायापलट गर्ने शक्तिको रूपमा त अब यहाँ धरानबाट उदय भएर आउँदै हुनुहुन्छ हाम्रा मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा।
हजुर।
अब यो नेतृत्वलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ सबैजनाले काँधमा काँध मिलाएर जाने हो क्या। यो होइन कि तपाईँको चाहिँ नि यस्तो भयो उस्तो भयो यो त्यो होइन, यसलाई छोडिदिनुहोस्, किनभने मूलको पानी खानुहोस् हगि तपाईँको चाहिँ नि त्यसकै टेस्ट मजा आउँछ, त्यही चिजमा लागौँ। र अब यो दिग्भ्रमित पार्ने कामहरू भइरहेछ अहिले, अब सामाजिक सञ्जालमा चलिरहेको छ, तातिरहेको छ होइन। अनि हामीहरूलाई अब भ्रममा पार्न सक्छन्, ओहो यस्तो यस्तो पक्राउ गरे, त्यो एक दुई दिन पक्राउ गर्छ लान्छ आउँछ क्या उहाँहरू, त्यो मतलबै छैन उहाँहरूको। तर साँच्चै जनताको आवाज बोल्दाखेरि चाहिँ, यदि साँच्चै जनताको मर्म र आवश्यकलाई हेर्दाखेरि, जनताको आवाजलाई बोल्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पार्छ क्या यहाँनिर यिनीहरूले। उनीहरू त यसो एउटाले यसो गरेको गर, यसो गर, म यसो गरेको जस्तो गर्छु भनेर ध्यान केन्द्रित गर्ने काम भइरहेछ क्या अहिले खालि। यो कुरो बुझ्नु पर्यो आम जनताले।
भनेपछि उहाँहरूको पछाडि लाग्ने जति पनि चाहिँ उहाँहरू सबै भ्रममा पर्नु भएको छ।
हेत्तेरिका भ्रम पार्ने एउटा टिमै छ नि उनीहरूको, खेती नै हो नि उहाँहरूको त, फन्डिङ गरी गरी तपाईँको चाहिँ खेती नै त्यो गरिरहेछ नि। त्यही भएर त्यस्तोको पछि हामी लाग्नु हुँदैन। त्यो पछि लाग्यो भने चाहिँ तपाईँ हामीहरू गयौँ।
जसरी अहिले भइराखेको छ काठमाडौँमा, त्यही हालत चाहिँ भोलि फेरि धरानमा पनि नआउला भनेर।
अब यहाँले हो होइन यो भने त काम गर्ने मान्छे कामको देशमा अब फरक प्रकारले अगाडि बढ्नुपर्छ। मैले बारम्बार भन्छु, दक्षिण कोरियालाई हेर्नुहोस् होइन, आज श्रम गरे उनीहरू 10 वर्षसम्म श्रमदान गरे भन्छन् उहाँहरू, गरेर आज देशलाई उठाए नि त। युद्धबाट ध्वस्त भएका सबै जनताले भएको सुन चाँदीहरू पनि दिएर चाहिँ उनीहरूले चाहिँ आफ्नो देश विकास गरेको कहानीहरू छ क्या, इतिहास छ, जीवितै छ। भनेपछि हामी चाहिँ काम चाहिँ केही नगर्ने, खालि गफै मात्रै गर्ने, गफै मात्रै गरेर मात्रै हिँड्ने, अनि त्यहाँबाट विदेशको ऋण लिने, भएका ठुल्ठुला योजनाहरू सबै तपाईँको धितोमा राखिसकेका छ। कुनै प्रोजेक्ट नेपालको ठुल्ठुला योजनाहरू तपाईँले याद गर्नुहोला, सबै तपाईँको के छ भन्दाखेरि उहाँहरूले बन्धकी राखिसक्यो देशको ऋण लिँदा लिँदा। अब देशै बन्धकी राख्ने बेला भइसक्यो यिनीहरूको पाराले। उत्पादन गर्नेवाला के छैन, खालि गफ दियो, बोलाल्यो, आएर हु गर्यो, बबन्डर मचायो होइन, तपाईँको उत्पादन केही छैन। विदेश पठाएको छ, पठाएको छ युवाहरू जति सबै, अनि त्यो युवाहरू साँचो देश बुझ्ने, जनताले भावना बुझ्ने, जनताको तपाईँको मतलाई चाहिँ तपाईँको सही ठाउँमा लाउनेहरू जतिलाई विदेश पठाइहाल्छ। अनि यहाँ भएका सिधा सादा बुढापाका मान्छेहरूलाई ए भ्रम छर्यो, अनि त्यसरी राजनीति गरेर हुँदैन नि त। त्यही भएर अब चाहिँ सबैजना बुझ्न आवश्यक छ।
जस्तो तपाईँले हिजो स्ट्याटस पनि लेखिराख्नु भएको थियो होइन, डरपोक रहेछ कि के भनेर भन्दै हुनुहुन्थ्यो।
हो मैले लेखे हो डरपोक नि। अनि अब हेर्नु न, मान्छेले धेरैले भन्यो दुर्गा प्रसाई सिंह हो, गरिदिन्छ, यहाँ त्यहाँ चाहिँ पक्राउ गर्न आएको छ, भागेर रुक्क परेर गेट सेट ताला लाएर है माथि भर्याङ लगाई लगाई चढेर हिँड्नुपर्ने,
दुर्गा प्रसाईलाई तपाईँले त्यसो भनिराख्नु भएको थियो। प्रहरीहरू त पुरा प्रहरी त पुरा भन्याङ लगाएर चाहिँ दुर्गा प्रसाईको घरतिर
भर्याङ लाएर चाहिँ हिँड्नुपर्ने त्यो कुराहरू छ होइन। अहिले एउटा कुरो के छ भने यो देशमा नि अनुसन्धान गर्ने अहिले निकायहरूले कानुनै हेऱ्यो भने नेपालमा 70,000 मान्छे मऱ्यो एकछिनको लागि जनयुद्धबाट। तर प्रचण्डले त कसैले पनि मारेको त छैन नि, तर सबै कुराहरू गर्ने त उनै हो। फेरि कुरो बुझ्नुभयो नि, अहिले अनुसन्धान गर्दै जाने न प्रचण्डले काहीँ पनि मान्छे मारेको संलग्नता भएको देखिँदैन क्या, उसको प्रत्यक्ष संलग्नता भएको काहीँ पनि देखिँदैन।
नेतृत्वको हिसाबले त हजुर
उसले गएर गोली ठोकेको होइन, उसले गएर त्यहाँ लडाइँ गरेकै छैन होइन, त्यस्तो देखिन्छ नि त। तर त्यो डिजाइन गर्ने र त्यसको फेरि प्लानिङ गर्ने, त्यसको परिकल्पना गर्ने त सबै फेरि उहाँ नै हो।
परिकल्पना गर्ने भनेको त उहाँ नै हो।
ठ्याक्कै अहिले के भइदियो छ भन्दाखेरि चाहिँ अहिले तपाईँको ग्यालेक्सी टिभी खोल्नेदेखि लिएर सबै परिकल्पना गरेर सबै कुराहरू फन्डिङ गर्ने, पैसा ल्याउने सबै योजना चाहिँ गर्यो उसले। तर उसले कहीँ पनि तपाईँको त्यहाँनिर इन्भल्भ चाहिँ देखाएन रवि लामिछानेले।
रवि लामिछाने कुन आधारमा अहिले उहाँलाई पक्रिन खोजियो त?
तर त्यो पैसा फेरि त्यो पैसा चलाउने, सुन्नु न, त्यो पैसा ल्याएर चलाउने ऊ एउटा तपाईँको सेयर होल्डर, तपाईँको मालिकको सेयर मात्रै लिएको मात्रै व्यक्ति, एउटा साधारण व्यक्ति मात्रै होइन नि त उहाँ त। जस्तो तपाईँको कुनै पनि कम्पनीमा तपाईँले 200-400 सेयर 500-600 सेयर लिन सक्नुहुन्छ नि त।
हजुर
त्यसको मतलब तपाईँ त्यसको अब भोलि गएर केही फरक डुब्यो, केही कथम कारबाही पऱ्यो भने त तपाईँ पनि त्यहाँ पर्नुभयो भन्ने कुरा त होइन नि त। तर ऊ त मालिक भएको हो नि त, 15% सेयर लिएको रहेछ बिचराले होइन। अनि सेयर लिएर त देखिरहेको छ नि त हामीले।
तपाईँको चाहिँ नि उहाँ त एमडी भएर बसेको मान्छे, अब एमडी जस्तो मान्छेले तपाईँको पैसा कहाँबाट आयो, कुनबाट आयो, लिगल आयो कि इलिगल आयो कि सबै कुराहरू त रहेछ नि त। त्यही कुराहरूलाई साक्षी मानेर चाहिँ उसलाई चाहिँ कारवाही गर्नु भनेर चाहिँ खासै समितिले चाहिँ सिफारिस गरेको रहेछ क्या।
हजुर।
तर उहाँले फेरि सहकारीबाट पैसा ल्याउने सन्दर्भमा चाहिँ उहाँको प्रत्यक्ष इन्भल्भ चाहिँ नदेखेको भन्ने हो, प्रमाण हो। अब त्यो चिजबाट उसले उन्मुक्ति पाउने बित्तिकै क्लिन चिट भनेर चाहिँ उसले चाहिँ राष्ट्रव्यापी रूपमा जनतालाई भ्रम छरिदियो क्या, म क्लिन चिट भएँ भनेर चाहिँ गरिदिया रहेछ। तर वास्तवमा त्यो चिज चाहिँ नसंलग्नता नभए तापनि त्यो सारा पैसाहरू ल्याउने काम र सारा पैसाहरूको होइन अपचलन गर्ने डिजाइनमा बस्ने मान्छे चाहिँ उनी हो भन्ने कुरा त्यो कारवाही गर्नु भन्ने आएर छ क्या खासमा।
हजुर
त्यही अनुसार चाहिँ उसलाई पक्राउ गर्नु खोज्या हो। त्यहाँ के के भयो कसो भयो त्यो देखिहालेका छौँ र सत्य यो कुरा हो।
हजुर।
र अर्को कुरो के छ भने अब धरान जस्तो हर्क साम्पाङ जस्ता व्यक्तिहरू बालेन शाहको उदयमान हुने सङ्केत देखिसकेपछि अब यिनीहरूलाई कसरी रोक्ने हो भनेर एउटा शक्तिको रूपमा छ्यासै एउटा स्वतन्त्रै नाम खोलेर एउटा ठ्याक्कै आइदिएको मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आइदिएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सेन्टिमेन्टमा चाहिँ टक्कै
त्यस कारणले गर्दाखेरि सेन्टिमेन्टमा आइदिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि यो सबै भ्रममा नपर्नका लागि म पनि अनुरोध गर्न चाहन्छु होइन। र अब चाहिँ पक्का शक्ति चाहिँ अब निर्माण हुँदैछ।
हर्क साम्पाङको
अब शक्ति निर्माण हुँदैछ। त्यो शक्ति कसरी निर्माण हुन्छ फेरि म तपाईँलाई अलिकति अचुक तरिकाको नियममा छ। हर्क साम्पाङ त यहाँ काम गरिरहेछ, शक्ति निर्माण कसरी भइरहेछ तपाईँलाई थाहा छ? अटोमेटिकली आफै भइरहेछ क्या है।
अटोमेटिक
अब आफै तपाईँको जनता उठेर श्रमदान गर्दै हामी चाहिँ नि अब हर्क पाथ हर्क साम्पाङको अभियानलाई हामी यसरी सार्थकता बनाउँछौँ, अब हामी जुटिसक्यौँ भनेर हामीलाई फोन आउँछ हामीलाई है। धेरै ठाउँमा अहिले मैले जस्तो इलाम, झापा, तपाईँको चाहिँ नि मोरङ, तपाईँको यता तपाईँको उदयपुर, सङ्खुवासभा, तपाईँको यता धनकुटा, उहाँ सुदूर पूर्व तपाईँ कञ्चनपुर, बाँके, बर्दिया, कैलालीतिर पनि त्यसरी सुरु गरेर म हिजो अस्ति रिसेन्टली काठमाडौँ गएर आएको होइन।
भनेपछि तपाईँलाई ठाउँ ठाउँमा यसो गर भनेर भन्नु भने होइन त्यो कैलाली।
हामीहरूले श्रमदानबाट इतिहासकै सबैभन्दा ठुलो नहर अहिले पनि हामीले त्यो सिमेन्टेड गरेका छैनौँ, किनभने सिमेन्टेड गर्दाखेरि भोलि गएर कतै त्यहाँका चाहिँ नि हाम्रो के अरे त्यहाँ जैविक विविधता हुन्छ नि त, त्यसले पो फेरि अक्सर पुग्ने हो कि।
हो हो, असर हुने हो कि?
तर हामीले जुन माटोबाट हामीले बनाएको त्यो नहरहरू सबै हामीले श्रमदानबाट गरेर ल्याएका छौँ हगि।
हजुर
र आज हर्क साम्पाङले यसलाई चाहिँ नि उच्चतम बिन्दुमा लगेर यसलाई चाहिँ अब राष्ट्रियकरण गर्ने काम गर्यो। हाम्रो लागि यो गौरवको कुरा, देश बन्ने भनेको त्यसरी नै हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी चाहिँ हर्क पथलाई नै हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। हाम्रोतिर सबै हामीले समूह निर्माण गरिसक्यौँ भन्नुभएको छ क्या।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँहरू आइदिनुहोस्, एकचोटि भेटौँ मात्रै भन्दै हुन्छ भनेपछि सबै ठाउँमा अहिले त्यो काम सुरु भइसक्यो।
हजुर,
वास्तवमै असल र राम्रो काम त यसरी प्रचार गरिनुपर्छ, यसरी स्वतःस्फूर्तमा जान्छ भनिन्छ नि, वनको काँडालाई तिखार्नु पर्दैन, आफै छेउमा गयो भने के हुन्छ आठा भने जस्तो होइन।
आफै तिख्रिन्छ भने।
अब यसरी चाहिँ तिख्रे जस्तै यसरी तपाईँको चाहिँ नि तपाईँको नुकिला भन्छ नि होइन, भए जस्तै अब तपाईँ हामीले त्यो तरिकाले जानु पर्यो अब चाहिँ
जस्तो अब हर्क साम्पाङको यति धेरै चर्चा छ, तपाईँले भनिसक्नुभयो सङ्गठनको लागि चाहिँ हामीले गर्न परिराखेको अवस्था छैन, आफै सङ्गठित हुँदैछन् होइन।
हो।
अब
यस्तो त इतिहासमा पहिलोचोटि हो।
बालेन शाह भयो, गोपी अमलाहरू भयो होइन। जसरी आज दुर्गा प्रसाई, रवि लामिछानेकै हालात भोलि यिनै नेतृत्वमा पनि हुने हुन् कि भन्ने खालको शङ्का पनि त छ।
होइन, त्यो यस्तो छ, त्यो त हो त्यस्तै भ्रम पार्नको लागि जन्मिएको, मैले भनिनँ त, यस्तै भ्रम पार्नको लागि जन्मिएकाहरू हुन्। त्यो भ्रम पार्नका लागि नै आज यो प्रश्न खडा भइरहेछ क्या। र त्यस्तो तपाईँहरू चाहिँ नि त्यस्तो दिग्भ्रमित नहुनुहोस्, किनभने सत्कर्म र सत् मनले यो माटो छोएर यो धरती माताको यो मातृभूमि माटोको कसम खाएर होइन, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न भनेर होइन, मैले भ्याएसम्म उहाँको तागतले उहाँको पदले भ्याएसम्म होइन त्यसलाई रोक्छु भनेर मट्टीको कसम खाएर होइन, यो मातृभूमि यो त हाम्रो हजारौँ पुस्ताले यो र यो माटोसँग चाहिँ जोडेको मान्छेको यो माटोलाई छोएर कसम खाएर अगाडि बढेको नेतृत्व हो नि त हौ हर्क साम्पाङ भनेको त। आज हामीले पनि त्यही कसम खाएर अगाडि बढिरहेका छौँ।
हो,
भनेपछि हरेक मान्छेले त्यही कुरालाई चाहिँ अगाडि बढाएर गइरहँदाखेरि चाहिँ त्यसरी चाहिँ बन्यो क्या। यो गफले गर्ने भएदेखि त यो गफले गर्दाखेरिको सन्दर्भमा एउटा म तपाईँलाई भन्छु, यो जुनुन, यो हिम्मत, यो काम गर्ने के अरे तपाईँको हुन्छ नि हिम्मतै जोड्दै जोड्दैन क्या। अनि मलाई धेरैजनाले भन्छ तपाईँहरूकोमा पनि आएर त्यस्ता फटाहरूले आउँछ होला, त्यस्ता फटाहरू टिक्नै सक्दैन यहाँ, नीति नियम हाम्रो विधानै त्यस्तो हुन्छ क्या।
तपाईँहरूको सङ्गठनमा त्यो फटारमा आउन सक्छन्,
त्यो सक्दै सक्दैन, कामै गर्नै सक्दैन नि। त्यस कारणले गर्दाखेरि त्यो छाने आफै गइहाल्छ नि, त्यो गफाडीहरूको दुई दिन टिक्दैन नि।
छानिएर आफै जान्छन् आयो भने पनि। हजुर
त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेहरूको मात्रै सङ्गठन बन्छ क्या।
भनेपछि हर्क साम्पाङ बालेन हर्क साम्पाङ जसरी अहिले दुर्गा प्रसाई रवि लामिछाने फरक छ, हर्क साम्पाङसँग धेरै फरक छ।
हो एकदमै धेरै होइन, त्यो त मैले भने नै एउटा चाहिँ छाया पार्नको लागि आएको जस्तो मात्रै हो कि होइन। यसो घरिघरि हामी यहाँ बसिरहेको यसो बादलले यसो घामलाई छेके जस्तो गरेर यसो अनि घामले छेके जस्तो गरेर आउँछ नि, त्यस्तो मात्रै हो क्या, केही पनि होइन क्या।
हजुर हजुर,
त्यो एकछिन पछाडि त्यो हटे जस्तै हो, हटिहाल्छ क्या यो एकछिन त्यो भ्रमिक पारिदिनेछ नि, तर त्यो भ्रमिकमा नपर्नु होला, यो आफै छोडिहाल्छ।
ओके। जसरी आज यहाँ कलर गर्दै हुनुहुन्छ, पेन्टिङ गर्दै हुनुहुन्छ, यो संरचना हेर्दै गर्दाखेरि सामान्य बजेटले चाहिँ यो धान्न सक्दैन।
ए अहिले कलर गर्नु भने कति हेर्नु न तपाईँको।
म नै छक्क परिरहेको छु। हेर्नुहोस् न, यो यति ठुलो वालहरू यहाँ लगाइएको छ कि जसले यो विषयमा विरोध गरे उहाँहरू पनि छक्क परिराखेका होलान्, होइन?
अनि यहाँ एउटा कुरो भन्छु हो,
यो बजेट ल्याउनु पर्यो भने त सायद नगर सरकारले यो को फुल बजेटले पनि थाम्दैन होला जस्तो लाग्छ।
म यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु होइन, यो हामीले पर्खाल लगायौँ नि, यो पर्खाललाई यदि बजेटमा गर्ने भनेदेखि यो 1.5 करोडको छ ल अहिले।
हेर्नुहोस् त, श्रमदानबाट निर्माण गर्नु सक्नु
श्रमदानबाट हामीले निःशुल्क गरिदिउँ, 1.5 करोडको छ यो।
1.5 करोड।
1.5 करोडको यो अहिले हिसाब गरेर टेन्डर गऱ्यो भने 1.5 करोडको तपाईँको लागेको छ यहाँ होइन। तर जनताबाट भयो नि त, मैले त्यही भएर त भने त करिबन हामीले 1 देखि 1.5 अरब बराबरीको हामीले श्रमदानबाट धरान उपमहानगरपालिकालाई सम्पत्ति जम्मा गरिदिइसक्यौँ, सामूहिक सम्पत्तिहरू।
हजुर,
आज देख्नुभयो नि तपाईँले यहाँ देख्नुभयो नि होइन, सबै बगरहरू यति राम्रो, के भन्नु उदाहरण छ क्या, बोल्ने भन्दा पनि गरेर देखाएको छौँ होइन।
सबैको अधिकार हुने अपनत्व हुने हो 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 छ। यी कुराहरूले चाहिँ नि प्रश्न पारिराखेको छ।
बोल्नु पनि मलाई धेरै मन लाग्दैन त्यही भएर, किनभने जुन चिज आम जनताले देखिसक्नु भएको छ नि त, गफले मात्रै र योले के हुन्छ भन्ने कुरा चाहिँ।
हो।
अब दुर्गा प्रसाईले गफै मात्रै गरेर हिँड्यो होइन, उसले के चिज चाहिँ बनाएको छ त्यस्तो चिजमा ल हेर्नुहोस् त। भन्दाखेरि मैले देखेको उसको त्यो ब्याज छ नि लगभग 10-22 20-22 अरब ऋण होला, त्यो 20-22 अरब ऋणमा 1%, 0.1% पनि उसको ब्याजदर बढेन, त्यति चाहिँ उसले गर्यो। तर हामी जस्तो सामान्य मान्छेले लिएको ऋण 9%मा लिएको मान्छे 18% पनि पुगेको छ क्या होइन। तर उसको त घटे बढेन, उसले चाहिँ गरेको काम त्यति हो, आफ्नै लागि गरे हो।
आफ्नै लागि गरे होइन।
उसले अनेक बवन्डर आन्दोलन गर्यो, दुनियाँ गर्यो होइन। अब अदालतसम्मलाई पनि उसले कतिपय कुराहरू प्रभावमा पारिदियो, आन्दोलन गरेको छ होइन।
हजुर।
त्यो मेडिकलको के अरे तपाईँको चाहिँ नि ऊ लियो होइन, समन्वय प्राप्त गर्यो होइन, त्यो गर्यो, उसको उपलब्धि भयो। तर मैले त्यो देख्छु त्यो आन्दोलनमा हुने र हाम्रो त्यो के अरे राजानन्द भन्ने हाम्रो सरहरू हुनुहुन्थ्यो, राजानन्द भन्ने सरहरू म चिन्छु पनि, पर्सनल भेटेको व्यक्तिहरू पनि हो, उहाँहरू स्वतन्त्र अभियन्ताहरू पनि हो क्या।
हजुर।
उहाँसँग लाग्नुभयो कि लास्टमा गएर उहाँहरूले थाहा पाउनु भएछ, पत्रकार सम्मेलन गरेर च्याप्प समात्दै झापड हान्दै होइन, प्रश्न सोध्नु मन लागेको थियो भन्दै पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा गरेको देखेको थिएँ क्या लास्टमा दुर्गा प्रसाईलाई।
कसलाई चाहिँ झापड हान्नु भन्नु? किन?
अनि यो त मा त भडा रहेछ नि त, यो त माको बदमास रहेछ यो त, यसले त तपाईँको जनताले एउटा भन्दो रहेछ एउटा गर्दो रहेछ भन्दै च्याप्प समात्दै पड्काउँदै झापड लाउँदै सोध्नु मन छ भनेर इन्टरभ्यू त्यहाँ रिपोर्टर्स क्लबमा इन्टरभ्यू गरेको त हाम्रो राजानन्द, त्यो हाम्रो चाहिँ नि नेपाली टोपीको अभियन्ता साथीहरू अन्तिममा गएर उनीहरू फर्क्यो नि त। किन भन्दाखेरि यो त महाबदमास रहेछ, जनताले एउटा कुरा गर्यो एउटा भ्रम छरिदिएर है, एउटा भन्यो एउटा काम गर्दो रहेछ यो त, यस्ता बदमासको पछि हामी लाग्ने भनेर त साथीहरू फर्क्यो नि त।
हो। हजुर।
भन्नु खोजेको त्यो बदमासको पछाडि लागेर केही हुन्न भन्ने कुरा उनले थाहा पाए। अब उसले गरेको त केही फुटेको एउटा ढुङ्गा एउटा यहाँको ढुङ्गा यता सारेको भए त के विकासमा त फेरि। अनि तस्करहरूको सङ्गत गरे, हिजोको समयमा दुनियाँ तस्करहरूसँग लाग्यो, आफ्नो अकुत सम्पत्ति आर्जन गरिहाल्यो, भएको सम्पत्तिहरू सबै भरि माओवादीको तपाईँको चाहिँ नि द्वन्द्वमा होइन, उसले कति फाइदा लुट्यो त जनता भन्दाखेरि उसको त्यो ससुरालीको सम्पत्तिहरू सबै आर्जन गर्नका लागि होइन, प्राप्त गर्नका लागि केसम्म गरेको छ थाहा छ तपाईँको चाहिँ नि त्यो माओवादीमा लागेर होइन ल्याप्चे ठोकाएको छ क्या, अनेक गरेर उसले त प्राप्त त गर्यो, अब उनीहरूको अकुत सम्पत्ति भइगयो, उसलाई प्राप्त भइगयो, अब उसलाई त के छ त, अब सबै लिगलाइज सकिहाल्यो, कानुनी प्राप्त भइगयो, अब भण्डाफोर गर्दै आफू कमाइ खाने त्यही हो अब मेरो भन्यो।
गर्यो।
अनि त्यही तस्करहरूसँग हिजो सङ्गत गरे, त्यही तस्करलाई यस्तो भन्यो उसो भन्यो होइन, अनि खायो, त्यही हो अब मेरो। अहिले आएर जनताले फेरि यसो गरेर उसो गरेर भ्रममा छरेर होइन, घरि तपाईँको जातको नाममा, घरि धर्मको नाममा, घरि राजाको नाममा, घरि के को नाममा, घरि के को नाममा तपाईँको चाहिँ नि आन्दोलन गर्छन्। अनि त्यो आन्दोलन गरेर तपाईँको चाहिँ नि जनतालाई उल्लु बनाउने काम छ, थप माथि थप ऋण बोकाएको छ यिनीहरू
हजुर हजुर। भनेपछि उहाँहरू भनेको चाहिँ बोल्ने मात्रै, काम नगर्ने, काम गर्दाखेरि पनि आफ्नो लागि मात्रै गर्ने त्यो खालको देखियो।
हो। अब यस्तो हुन्छ क्या, कहिलेकाहीँ कति चाहिँ नाफा मात्रै खाने त, कति कमाउने मात्रै यहीबाट, यसो अलिअलि छरौँ न भन्ने जस्तो गरेर अलिअलि छर्छन् पनि क्या फेरि, यसो लोकप्रियताको लागि, यसो जनतालाई देखाउनको लागि होइन, 1-2% यसो 1% होइन, घरि यसो विदेशमा भएका युवाहरूलाई निकाले जस्तो गर्ने होइन, घरि अब फेरि त्यसलाई म नराम्रो भन्दिनँ, निकालेको राम्रै हो, तर उसले जुन कुरा गरिरहेछ नि त्यो गरेको कुराहरूभन्दा सयौँ गुणा चाहिँ उसले के गरिरहेछ भन्दाखेरि चाहिँ आफ्नो आर्थिक लाभ गरिरहेको क्या यो कुरा, त्यसरी बुझ्नु पऱ्यो क्या।
लोकप्रियताको लागि पनि होला सर।
त्यसो गरेर उसले देखाइरहेको छ क्या, काम गरेर पक्का निष्ठाको साथ गरेर हिँड्ने कहाँ हो र उनीहरू? खालि बाजेको अब सकियो, अब नातिको कसरी चाहिँ नि इस्टाब्लिस हुने भन्ने मात्रै हो उनीहरूको उद्देश्य।
हजुर।
त्यही भएर त्यो पछाडि नलाग्नुको लागि मेरो र भावनामा नबोक्नको लागि मेरो सबैजनालाई अपिल छ यो।
हस्, धेरै धेरै धन्यवाद। निकै लामो कुराकानी भयो। यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ, उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ समसामयिक विषयमा।
हस्, धन्यवाद।
भन्दै म दिपेश याम्पुमी अहिलेलाई भने बिदा हुन चाहन्छु। जय दरान।